यो देशको सबभन्दा दुश्मन भनेका राजावादी पार्टीहरू हुन्, देशकै दुश्मन हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको ठाउँमा म थिएँ भने त नि म बाहेक अरू सबैलाई मारेर भए पनि म गद्दी चाहिँ बचाउँथेँ कि। राजाको उद्देश्य भनेको, राजाको जन्मको एउटै उद्देश्य हुन्छ, गद्दीको निरन्तरता। दरबारबाट पैसा ल्याउँदै खुसु खुसु खाँदै गरेको होइन, हो कि होइन? मैले भनेको हो र? तिनै राप्रपाका दुईटा कमल थापा र राजेन्द्र लिङ्गदेनले भनेकै हो त एकअर्कालाई आधिकारिक रूपमा भनेको हो। अनि कमल थापाज्यूले भनेकै हो त 20 करोड चाहिँ होइन, 2 करोड मात्रै त भनेकै हो त, होइन र? किन चाहियो राप्रपा? किन चाहियो कमल थापा? किन चाहियो राजेन्द्र लिङ्गदेन? राजेन्द्र लिङ्गदेन भनेको नेकपा एमाले होइन, जसले एमालेलाई भोट हाल्दिन भन्ने राप्रपालाई पार्टीबाट कारवाही गरेर हटायो। 46 सालपछि राजावादी दल राजेन्द्र लिङ्गदेनदेखि कमल थापासम्म यिनका दल पनि थिए, राजा पनि थिए। अस्ति 46 सालपछि संवैधानिक राजतन्त्र नभएको होइन। हामी के हो? यसरी जनता ढाँटेर, जनतालाई झुक्क्याएर दरबारको पैसा ल्याउँदै विदेशीसँग मिल्दै विदेशीबाट सञ्चालित दलसँग घाँटी चोडेर उप प्रधानमन्त्री चाहियो भन्दै सरकारमा जाँदै गर्ने यिनका जिउँदा शरीरबाट अङ्ग अङ्ग झिकेर यो देशलाई नबाँची नहुने मान्छेका शरीरमा, जसका मृगौला फेल भएका छन् तिनका शरीरमा तिनका मृगौला हालिदिनु पर्छ। यस्तालाई नमारी देश बन्दैन, मृत्युदण्ड नदी देश बन्दैन, तर कानुन बनाएर मृत्युदण्डको व्यवस्था ल्याउनु पर्छ। अगाडि आएर चिल्ला चिल्ला कुरा गर्ने मात्रै होइन, फसेको त त्यस्तै चिल्ला कुरा गर्नेबाट हो। मान्छे थिए क्रिस्चियनका पादरी, अनि विश्वास त उनैलाई गरे नि त ज्ञानेन्द्र शाहज्यूले, होइन? डाक्टर तुलसी गिरीज्यू क्रिस्चियनको पादरी होइन, थाहा छ नि। पनि षड्यन्त्र के भइरहेको छ भने संसदीय व्यवस्था चाहिँ बचाइराख्ने, यी दलले विदेशीसँग मिलेर खाइरहने, अनि राजा भन्ने चाहिँ थपक्क ल्याएर राखिदिने, त्यस्तो चाहिँ चाहिँदैन देशलाई। राजा मात्रै आएर केही हुँदैन, यो प्रश्न हो। देशभक्ति र राष्ट्रवादिता फरक कुरा हो। इङ्ग्लिसमा पनि नेसनलिजम र पेट्रोटिजम व्यवस्था भनेको चाहिँ राजा आउँदैमा व्यवस्था परिवर्तन हुने होइन नि, यो पनि ढुक्काउनुहोस्। राजा नहुँदा पनि व्यवस्था अन्त्य हुने होइन। राजा हुनु र नहुनु गणतन्त्र कुनै व्यवस्था होइन। साँच्चै भन्ने हो भने राजतन्त्रवादी त माओवादी नै छ नि। स्थापना भएदेखि अहिलेसम्म एउटाको एउटै अध्यक्ष भएको भएछ, त्यो राजावादी होइन। हिजो जस्तै राजा भन्नु भने ढुक्क हुनुहोस्, विदेशीले चलाउने हो। हिजो जस्तै संसदीय व्यवस्था पनि हुने, राजा पनि हुने हो भने ढुक्क हुनुहोस्। मैले भने म लोकतन्त्र भन्नेको बहुदलको विरुद्धमा, त्यसैले मैले भनेको संसदीय व्यवस्थाको अन्त्य। संसदीय व्यवस्था अन्त्य नभइकन देश बन्दैन, यी दलहरूलाई प्रतिबन्ध नलगाइकन देश बन्दैन हो भन्न सक्ने हिम्मत राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालको पूर्व अध्यक्ष कमल थापाज्यूसँग छ। यो दलीय व्यवस्था लुटेर खाने बाहेक केही पनि होइन। यसैले दलीय व्यवस्थाको विरुद्धमा जागौँ। 46 सालपछि राजावादी दल राजेन्द्र लिङ्गदेनदेखि कमल थापासम्म यिनका दल पनि थिए, राजा पनि थिए त। भएको चाहिँ के थियो? दरबारबाट पैसा ल्याउँदै खुसु खुसु खाँदै गरेको होइन, हो कि होइन? मैले भनेको हो र? तिनै राप्रपाका दुईटा कमल थापा र राजेन्द्र लिङ्गदेनले भनेकै हो त एकअर्कालाई आधिकारिक रूपमा भनेको हो। अनि कमल थापाज्यूले भनेकै हो त 20 करोड चाहिँ होइन, 2 करोड मात्रै त भनेकै हो त, होइन र? अनि राजावादी दल किन चाहियो? किन चाहियो राप्रपा? किन चाहियो कमल थापा? किन चाहियो राजेन्द्र लिङ्गदेन? राजेन्द्र लिङ्गदेन भनेको नेकपा एमाले होइन, जसले एमालेलाई भोट हाल्दिन भन्ने राप्रपालाई पार्टीबाट कारवाही गरेर हटायो। यो देशको सबभन्दा दुश्मन भनेका राजावादी पार्टीहरू हुन्, देशकै दुश्मन हुन्। अनि राप्रपालाई भोट हालेन भने एमालेबाट सदस्यतै खारेज गरिदिन्छु भनेर केपी ओलीले भनेको होइन। अनि राप्रपा र एमालेमा के फरक रहेछ? ढुक्क हुनुहोस्।
राजा आएर पनि, राजा अस्ति 46 सालपछि संवैधानिक राजतन्त्र नभएको होइन, हामी के हो यसरी जनता ढाँटेर जनतालाई झुक्क्याएर दरबारको पैसा ल्याउँदै विदेशीसँग मिल्दै विदेशीबाट सञ्चालित दलसँग घाँटी चोडेर उप प्रधानमन्त्री चाहियो भन्दै सरकारमा जाँदै गर्ने यिनका जिउँदा शरीरबाट अङ्ग अङ्ग झिकेर यो देशलाई नबाँची नहुने मान्छेका शरीरमा जसका मृगौला फेल भएका छन् तिनका शरीरमा तिनका मृगौला हालिदिनुपर्छ। जिउँदै एनेस्थेसिया पनि नदिकन, बेहोस पनि नबनाइकन शरीर चिरेर तिनका मृगौला झिकेर देशका लागि लड्ने मान्छेलाई हालिदिनुपर्छ। यहाँ मर्नै पर्ने मान्छेहरू बाँचिरहेको, बाँच्नै पर्ने मान्छे मरिरहेको कारणले देश अधोगतितर्फ गइरहेको छ। भन्न खोजेको के हो भने तपाईँ राजा ल्याउनुहोस्, जेसुकै गर्नुहोस्, यसरी जनता झुकिया झुकिया लुटेर खाने, यताको उता लिएर खाने, सटर खोलिरहने, यस्तालाई नमारी देश बन्दैन, मृत्युदण्ड नदी देश बन्दैन। तर कानुन बनाएर मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ। त्यो नहुन्जेल राजा ल्याउनुहोस् कि जेसुकै ल्याउनुहोस्, केही फरक पर्दैन। यो देशबाट राज संस्था अन्त्य हुने घोषणा भएको दिनसम्म राजाका लागि दैनिक बजेट 15 लाख थियो, दैनिक बजेट। अनि त्यो रामसाम के पनि होइन, कति पनि होइन। त्यो के हो भने हरेक दिन गृहमन्त्रीले 50,000 रुपियाँ कुनै बिल भरपाई नदेखाइकन खान पाउने व्यवस्था 46 सालपछि यिनीहरूले कानुनमै बनाए। हरेक दिन महिनाको 15 लाख चाहिँ गृहमन्त्रीले नै लिन्थे, हिसाब किताब नदेखाई, उनका तलब भत्ता इत्यादि बेग्लै छ। फेरि कानुन थियो है यो कानुन। नारायण काजी श्रेष्ठ भन्ने एकजना गृहमन्त्री गरेकोलाई चाहिँ गरेको भन्नुपर्छ है। फेरि नारायण काजी श्रेष्ठले त्यो दैनिक 50,000 खाने महिनाको 15 लाख त्यसलाई खारेज गरिदिनु भयो। म फेरि नारायण काजी भन्ने मान्छेको पार्टीको मान्छे होइन नि, जीवनमा हुन सक्दिनँ, फेरि ढुक्क हुनुहोस्, जीवनमा हुन सक्दिनँ। अब अरूको त कुरै छोड्नुहोस्, 10 अर्ब 41 करोड रुपियाँ त यी नेताहरूले आफ्ना सालीको ब्रेस्ट परिवर्तन गर्नमा, सासूको मेकअप गर्नमा सरकारी कोषबाट तपाईँ र मैले तिरेको राज्य कोष लुटेर स्वास्थ्य उपचारका नाममा खर्च गरेका छन्। एक एक नाम नाम राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर भएको छ त्यो फिर्ता गर्न। राधिका चम्लागाई अधिवक्ता र म स्वयं समेत उतै हुनुहुन्छ। राधिका चम्लागाई उठ्न आग्रह गर्छु, कृपया उठाइदिनुहोस् न, के फरक पर्छ होइन, त्यो पैसा फिर्ता गर भनेर। अब यो शोषक सत्ता रहेको रही गर्ने, ढलेको ढलै गर्ने। हामीले पूर्वीय दर्शनमा राजा भनेको कस्तो हुन्छ? सेनाले पकाइदिएको लिटो खाएर फर्किन्छु भन्दैन, आह्वान गर्नु पर्यो नि, बोल्नु पर्यो, आउनु पर्यो, होइन र? एउटा परिवारका लागि, एउटा मान्छेका लागि मरिरहने हो र संस्था? त्यो संस्था चाहिनेका लागि चाहिँ हाम्रो राजा कस्तो हो भने सबैले खाना खाए कि खाएनन्, माथिबाट घरका धुरीबाट धुवाँ आयो कि आएन, अनि अरूले खाइसकेपछि मात्रै खाने राजा महेन्द्र मल्लको देश हो यो। त्यस्तो राजा हो चाहिएको। सबैका लागि समान मानापाथीको व्यवस्था गर्ने रामशाहको देश हो यो। दरबार हुँदा हुँदै पनि संस्कार, बाबुआमाले भनेको मान्नुपर्छ भनेर दरबारै छोडेर वन जाने राजा राम जस्तो, एउटा परेवाको ज्यान बचाउन बरु मेरै मासु काटेर दिन्छु त्यो खाऊ, यो परेवा नमार भनेर आफ्नै शरीरको मासु काट्दै तराजुमा हाल्दै, काट्दै तराजुमा हाल्दै शरीरै सबै सकिसकेपछि पनि त्यो परेवालाई बचाउन आफ्नै ज्यान दिने राजा शिवी, त्यस्ता राजाको शासन, त्यस्ता राजाको कल्पना पूर्वीय दर्शनको हो। राजाले पनि योग्यताको परीक्षण दिनुपर्छ, परीक्षण गर्नुपर्छ। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भनिएको छ वेदमा। मोहबाट मुक्त भएको, आफ्ना अगाडि आएर चिल्ला चिल्ला कुरा गर्ने मात्रै होइन, फसेको त त्यस्तै चिल्ला कुरा गर्नेबाट हो। मान्छे थिए क्रिस्चियनका पादरी, अनि विश्वास त उनैलाई गरे नि त ज्ञानेन्द्र शाहज्यूले, होइन? डाक्टर तुलसी गिरीज्यू क्रिस्चियनको पादरी होइन, थाहा छ नि। अनि आफ्नो दाजु बित्ने बित्तिकै थपक्क ल्याएर क्रिस्चियनलाई देश चलाउन दिएपछि कहाँ पुग्यो? षड्यन्त्र उहाँकै हो। बुझ्नु पर्यो नि राजावादीले, देशको खम्बा के हो, संस्कृति के हो, अन्त्य गर्ने, हाम्रा धर्म संस्कृति परम्परा इतिहास अन्त्य गरेर अनि विदेशीका स्मारक खडा गर्दै हिँड्नेलाई मिठो कुरा गरेको सुन्ने बित्तिकै यस्तो हुँदैन। तत्कालीन राजा ज्ञानेन्द्र शाहको ठाउँमा म थिएँ भने त नि, म बाहेक अरू सबैलाई मारेर भए पनि म गद्दी चाहिँ बचाउँथेँ कि। राजाको उद्देश्य भनेको, राजाको जन्मको एउटै उद्देश्य हुन्छ, गद्दीको निरन्तरता। म त हतियारमा विश्वास गर्छु, म मृत्युदण्डमा विश्वास गर्छु। यस्तो लुते तानाशाह चाहिँदैन। देशका लागि साहसिक चाहिन्छ। राजा भनेको त्यस्तो हुन्छ। कवि हो उहाँ, राम्रो कवि हो। म बीबी शाह कवि, म सम्मान गर्छु। राजा हुने योग्यता देखिएन, मैले भेटेको छु तीन चारचोटि। यो सार्वजनिक रूपमा भन्यो स्वागत नेपालले भन्ने होला, धेरैचोटि दरबारमै गएर पुरस्कार प्राप्त गरेको छु। प्रजातन्त्र भन्ने नै बेलामा राष्ट्रिय कविता महोत्सवको पुरस्कार प्राप्त गरेको छु। उहाँको हातबाट, राजाको हातबाट त मोहननाथ प्रसादज्यूले पनि लिनुभएको पुरस्कार, उपन्यासमा, कथामा, कवितामा, धेरैमा। तर एउटै कुरा के हो भने हामीलाई यो देशको स्वाधीनताका लागि, सार्वभौम सत्ताको रक्षाका लागि संस्था एउटा त्यस्तो चाहिन्छ जुन संस्था लोकतन्त्रवादी होस्, जुन व्यक्ति जनवादी होस्, जुन संस्था देश र जनताका लागि अत्यन्त कठोरतम र निर्ममतापूर्वक केही समयलाई व्यक्तिगत स्वतन्त्रताको अपहरण गरेर पनि राष्ट्रिय विकास र अर्थतन्त्रको राष्ट्रोत्थानको लागि सडकमा आएर जनतासँग हात मिलाएर सँगसँगै धुलो माटोमा काम गरेर जनतासँग हिँड्ने, बस्ने, बुझ्ने चाहिन्छ। राजा त्यस्तो हो पूर्वीय दर्शनमा कल्पना गरिएको। जीवनभरि घामले शरीरमा नभेट्ने, धुलो नाकभित्र नपस्ने, हातखुट्टामा हिलो लाग्न नहुने नेपालीको राजा त्यस्तो हुन सक्दैन। नेपालीको राजा अघि हाम्रो आदरणीय अधिवक्ता हरि कटेलज्यूले भन्नुहुन्छ, नेपालको प्रकारको हुनुपर्छ। अब यस्तो हिम्मत छ कि छैन? छ र म त्यसै गर्छु भनेर भन्ने हो भने, साँच्चै हो भने यत्रो सम्पत्ति थियो, राजाको शासन आउने बित्तिकै सबभन्दा पहिला मैले लेख लेखेको थिएँ, स्वयं करको घोषणा गर्नुपर्छ भन्दा महाराज स्वयं करको घोषणा स्वयंबाट होस्, पहिला कति सम्पत्ति छ कर तिरिबक्सेस भनेर लेखेको थिएँ। त्यति बेला बेलायतको महारानी 26औं नम्बरमा सबभन्दा धेरै कर तिर्नमा हुनुहुन्थ्यो। नेपाली जस्तो हुनु पर्यो नि त, आवश्यकता छ, त्यस्तो होइन। अहिले पनि षड्यन्त्र के भइरहेको छ भने संसदीय व्यवस्था चाहिँ बचाइराख्ने, यी दलले विदेशीसँग मिलेर खाइरहने, अनि राजा भन्ने चाहिँ थपक्क ल्याएर राखिदिने, त्यस्तो चाहिँ चाहिँदैन देशलाई, त्यस्तो चाहिँदै चाहिँदैन। संसारको सबै देश जसले नेपालीलाई अन अराइभल भिजा दिँदैन ती सबै देशलाई भिजा बन्द गर्ने खालको चाहिन्छ। नेपालबाट विदेशी आइएनजिओ सबै लखेट्ने त्यस्तो चाहिन्छ शासन। अब अघि भने मृत्युदण्डको सोझो व्यवस्था गर्ने चाहिन्छ।
16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादनमा जोडेर विदेशी आयातलाई पूर्ण रूपमा विस्थापित गर्ने त्यस्तो दृष्टिकोण चाहिन्छ। राजा मात्रै आएर केही हुँदैन, यो प्रश्न हो। देशभक्ति र राष्ट्रवादिता फरक कुरा हो। इङ्ग्लिसमा पनि नेसनलिजम र पेट्रोटिजम भन्छ। चाइना पनि तयार भयो, इन्डिया पनि तयार भयो, राजा आइहाल्छ भनेर बुरुक बुरुक उफ्रेको देख्छु फेरि कतिपय मान्छे। राजा मात्रै आउँदैन, चाइनाको हस्तक्षेप पनि आउँछ, इन्डियाको हस्तक्षेप पनि आउँछ। 10 वर्ष हामी बरु आफै लड्छौँ भन्न किन नसकेको होला? अनि अर्कोले ल्याइदिएला, चुप्प लागेर बसौँला, यस्तो हुन्छ? लोकतन्त्रमा जनताले जे चाहन्छ त्यो हुन्छ, जनताले चाहेको कुरा हुन्छ। अनि जनतालाई विभक्त गर्ने यो संसदीय व्यवस्था हामीले राखी राखिकन अरू कुरा गर्छौँ भने यो चाहिँ फेरि खतरनाक हुन्छ। युवाहरू देश छोडेर गइरहेछन्, युके राजा भएकै देश, जापान गइरहेछन् राजा भएकै देश, स्पेन राजा भएकै देश, नेदरल्यान्ड लगायत। अनि व्यवस्था भनेको चाहिँ राजा आउँदैमा व्यवस्था परिवर्तन हुने होइन नि, यो पनि ढुक्काउनुहोस्। राजा नहुँदा पनि व्यवस्था अन्त्य हुने होइन। राजा हुनु र नहुनु, गणतन्त्र कुनै व्यवस्था होइन। एकदम प्रश्न हुनुहोस् है, गणतन्त्र कुनै व्यवस्था होइन। मैले व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भनेको संसदीय व्यवस्थाको अन्त्य हो, जो शोषक सत्ता हो। यो संसारमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमध्ये 18वटा देशमा अहिले राजा छन्। संयुक्त राष्ट्रसङ्घको यो स्वाजिल्यान्ड लगायत छोड्ने हो भने अनि त्यो 18वटा देशमा एउटै व्यवस्था छ त। त्यो बाहेक राजा नभएका देश, संसारमा दुई प्रकारको न देश छ, कि राजा भएको छ कि नभएको छ। अब राजा नभएको देश अमेरिका, चाइना, नेपाल, इन्डिया, यी देशहरूमा एउटै व्यवस्था छ त। अमेरिका पनि गणतन्त्र हो, नेपाल पनि हो। अनि नेपाल र अमेरिकामा एउटै व्यवस्था छ? छैन। इन्डिया र चाइनामा एउटै छ? छैन। गणतन्त्र, republic, that is only an absence of the monarch, राजाको अनुपस्थिति मात्रै हो। व्यवस्था भनेको फरक कुरा। त्यसैले साँच्चै भन्ने हो भने राजतन्त्रवादी त माओवादी नै छ नि। स्थापना भएदेखि अहिलेसम्म एउटाको एउटै अध्यक्ष भएको भएछ, त्यो राजावादी होइन त। माओवादीको राजा त उहाँ नै हो नि, प्रचण्ड होइन र? छोड्दै नछोडी बस। भुटानमा हेर्नुहोस् त, आफैले रिजाइन गरेर अब मेरो उमेर चाहिँ भयो, म अवकाश लिन्छु, ल छोरालाई चलाउन दिन्छु, राजा नै परिवर्तन गरिदिएको छ त। त्यसो भएको हुनाले हामीले चाहेको खोजेकोमा हिजो जस्तै भन्यो भने ढुक्क हुनुहोस्, यो देश विदेशीले चलाउने हो। हिजो जस्तै राजा भन्नु भने ढुक्क हुनुहोस्, विदेशीले चलाउने हो। हिजो जस्तै संसदीय व्यवस्था पनि हुने, राजा पनि हुने हो भने ढुक्क हुनुहोस्। मैले भने म लोकतन्त्र भन्नेको बहुदलको विरुद्धमा छु, एकदम प्रश्न हो हरि सर, म यस्तो बहुदलको विरुद्धमा छु। दलको नेता भएपछि तपाईँलाई केही पनि हुँदैन, ढुक्क हो। कोशीको मन्त्री हेर्नुहोस् त, बेच्न जाने मान्छेलाई छुट्टी, बेचिने मान्छेलाई जेल हो कि होइन अहिले? हत्कडी। अर्को देख्नु होला अहिले शाहीज्यू अख्तियारको विशेष अदालतले फैसला गरेको हिजो मात्रै आयो पूर्ण पाठ। मन्त्री भएको हुनाले उहाँलाई छुट्टी। कर्णबहादुर शाहीज्यू है, सरी जीवन शाहीज्यू, कर्णबहादुर शाहीज्यूको अर्कै छ फेरि थापा। अब नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, यिनलाई भ्रष्टाचारको मुद्दा लाउनु त पापै लाग्छ भनेर विशेष अदालतले फैसलै गर्यो ललिता निवासको मुद्दामा। हेर्नुहोस्, अनि कर्मचारीलाई मात्रै जेल। तपाईँ नेता चाहिँ भएपछि, अर्थात् दलको भएपछि, पार्टीको भएपछि तपाईँलाई केही पनि हुँदैन। यस्तो दलहरूको व्यवस्था किन चाहियो हामीलाई? कुनै पनि हालतमा चाहिँदैन। यसले जनतालाई केही दिएकै छैन।
पञ्चायतमा एउटै डर थियो नेतालाई, पञ्चायतमा जनतालाई कुनै डर थिएन है। पञ्चायतकालमा मान्छेले सार्वजनिक शौचालय सफा गरेर जम्मा गरेको, दैनिक सहकारीमा लगेर राखेको पैसा नेताले सिधै व्यक्तिकै पैसा लुटेर चाहिँ खाएको थिएन। हेर्नु, नीतिगत भ्रष्टाचार थियो होला, राज्य कोषबाट खायो होला, एउटा फलानाकै जेबकै पैसा गोजीकै गयो भन्ने चाहिँ थिएन। अहिले त हेर्नुहोस् त, सहकारीको व्यक्ति व्यक्तिको पैसा खाने व्यवस्था हो नेताले सिधै, र तिनलाई कुनै कारवाही नहुने हो। पार्टी खोल्न, पार्टीको कुरा गर्न पो पाइने थिएन त, जनतालाई चाहिँ दुःख थिएन पञ्चायतमा। यो बाटो बन्यो, मोबाइल आयो, घर ठुला बन्यो भनेर देखाउँछन् कि नेताहरूले। यो त अहिले पञ्चायतै भइरहेको थियो भने पनि योभन्दा राम्रा बाटा बन्थे। पञ्चायतमा बनेका सरकारी भवनभन्दा अहिले बनेकै छैन, बाटा बनेकै छैन, उद्योग बेचेर खाए, केही विकास भएको छैन। आफै क्रमशः हुँदै आउने विकासलाई इभल्भमेन्ट भनिन्छ, मान्छेको प्रयासले हुनेलाई डेभलपमेन्ट भनिन्छ। इभल्भमेन्ट भइरहेको हो, डेभलपमेन्ट होइन। यसो भएकोले सोझै यो व्यवस्था विदेशीले सरकार ढाल्ने र बनाउने चाहिँ संवैधानिक राज संस्था रहे पनि भइरहन्छ। संसदीय व्यवस्था अन्त्य भएन भने सिधा छ विदेशीले चलाउने हो। अब हामीले अहिले एकताको कुरा आइरहेछ, किन एक हुन सकेनौँ? एक हुन नसक्नका दुईटा कारण छन्। एउटा अघि भन्नुभयो सटर खोलेर खाने, अर्को साँच्चै इमान्दारहरू एक हुन ढिला हुन्छ। नमिलिकन नहुनेहरूले मिलेनन् भने तिनको छाकै टर्दैन। राजनीति सकियो भने त सकिएन त, छाकै टर्दैन तिनको। अनि छाक टार्न पनि मिल्नु पर्यो जसरी पनि, र खानु पर्यो लुटेर। यो धेरै मिलेर बिग्रेको है देश चाहिँ। फेरि हेर्नुहोस्, म यस्तो मिलनको विरुद्धमा छु। बहुमत ल्याउने, ठुलो हुने, ठुलो दल हुने, ठुलो सङ्गठन हुने भन्ने कुराको म विरुद्धमा छु। म थोरै मान्छेहरूले निर्ममतापूर्वक त्यो क्रान्तिको हतियार बोकेर उभिनुपर्छ भन्ने पक्षमा छु। म सङ्गठन निर्माण गर्दै हिँड्ने, बहुमत जुटाउने, मान्छेलाई कन्भिन्स गर्ने पक्षमा छैन। कन्भिन्स चाहिँ तपाईँ 3 वर्ष लगाएर सम्झाउनुहोस् बुझ्दैन, लगेर यहाँ 3 सेकेन्ड राखिदिनुहोस् बुझे बुझे भन्छ। तर मैले भनेको त्यो विचारको हतियार हो है। हामी हतियारको पूजा गर्ने जातिहरू हौँ। दसैँमा नौरथाभरि हतियार पुज्छौँ, अनि काम क्रोध लोभ मोह र अहङ्कार पञ्च महाबली दिन्छौँ। हामीले रामको राम्रो क्या मजाको धनुबाण बोकेको फोटो देखेर पूजा गरे हो र? कृष्णले सुदर्शन चक्र बोकेको बडा राम्रो देखियो भनेर पूजा गरेको हो र? देवीले बोकेको तरवार एकदम सुहायो डेकोरेसन भनेर पूजा गरे हो र? काट्न हो देवीले बोकेको हतियार। शिशुपालको टाउको छिनाएकै हो कृष्णले पटक पटक गलत गरेपछि। यसैले हामीले त्यो एउटा विचारको हतियार जरुरी छ। निषेधमा म विश्वास गर्छु, म सहमतिमा विश्वास गर्दिनँ, मान्छेको मन्जुरीमा म विश्वास गर्दिनँ। बरु यतिकै मर्ने हो, तर यो सहमति लोकतन्त्र भन्ने कुरा लुटेर खाने बाहेक केही पनि होइन। त्यसैले म कहिल्यै यस्तो लोकतन्त्रवादी हुन सक्दिनँ। खुलेर छ मेरो कुरा चाहिँ। फेरि अब घरमा 5 जना छोराछोरी छन्, बहुमतले निर्णय गरे, 5 मध्ये 4 जना छोराछोरीले चाहिँ आइतबारदेखि स्कुल नजाने, स्कुल जाँदा होमवर्क गर्नु पर्दो रहेछ, कुटाइ खानु पर्दो रहेछ, होइन, टेन्सन हुँदो रहेछ, नजाने निर्णय गरे 5 जना छोराछोरीमध्ये 4 जनाले, प्रचण्ड बहुमत। तपाईँ अभिभावक हुनुहुन्छ, बहुमतले निर्णय गरे छोराछोरीले भनेर स्कुल नजाने निर्णय मान्नुहुन्छ? मान्नुहुन्न। तपाईँ भन्नुहुन्छ कि यो गलत निर्णय हो, तपाईँ फकाएर पठाउनुहुन्छ स्कुल। फकाउँदा मानेन भने तपाईँ अलिकति त्रास सिर्जना गर्नुहुन्छ, पढेन भने हेर दुःख पाइन्छ जीवनमा, त्रास मात्रै हो यो। त्रास सिर्जना गर्दा भएन भने तपाईँ धम्की दिनुहुन्छ, पढाउँछु नि गाला भन्नुहुन्छ। त्यो धम्कीले पनि भएन भने तपाईँ साँच्चै लबटो लगाउनुहुन्छ। रक्षा शिक्षाको सिद्धान्त बमोजिम ठोक्न पाइन्छ।
20 सालको मुलुकी ऐनमा पनि लेखेको थियो, कराते खेलाउने गुरुले पछाडिबाट के हान्छ ढल्ने गरी मुद्दा लाग्दैन। छोराछोरीलाई विद्यालय पठाउँदा मानेन भने, शिक्षा दिँदा मानेन भने त्यो रक्षा र शिक्षाको सिद्धान्त बमोजिम अलिअलि लबटो लगाउन पाइन्छ। त्यसो गरेर पनि पठाउनै पर्छ, किनकि अभिभावकको नेतृत्वले बहुमत मान्दैन, नेतृत्वले जनताले जे भन्यो त्यो मान्दैन। जनतालाई आवश्यकता यो छ भन्छ। नेपालमा 20 वर्षसम्म नेपाली नेतालाई विदेश भ्रमणमा रोक लगाउनु पर्ने अवस्था छ। यस्ता यो दलसल सारा बन्द गर्नुपर्ने अवस्था छ। हामीले उत्पादनमा सबै युवालाई सेनामा जोडेर खाली जमिनमा 2 घन्टा काम गराएर विदेशी आयातलाई विस्थापित गर्न जरुरी छ। त्यसैले केही वर्ष यस्ता दलसल सबै प्रतिबन्ध लगाउनुपर्छ भन्ने मेरो मान्यता छ। यसैले मैले भनेको संसदीय व्यवस्थाको अन्त्य, संसदीय व्यवस्था अन्त्य नभइकन देश बन्दैन। यी दलहरूलाई प्रतिबन्ध नलगाइकन देश बन्दैन हो भन्न सक्ने हिम्मत राजेन्द्र लिङ्गदेन राप्रपा नेपालको पूर्व अध्यक्ष कमल थापाज्यूसँग छ। छैन भने त भाँडो लुकाएर नआउनुहोस्। मेरो चाहिँ कुरा सिधा छ। म देशभक्त हो, राष्ट्रवादी हो। देशका लागि कुनै दल सल मेरो पनि होला नि त, काका बाबु मामा कता कता के के पदहरूमा तिनको सबै खुस्के खस्केस् भर्सेला परे परोस्। तपाईँ आध्यात्मिक हुनुहुन्छ भने, तपाईँ धार्मिक हुनुहुन्छ भने तपाईँको आफ्नो कुरा भन्नलाई तपाईँ किञ्चित विचलित हुनुहुन्न। धर्म राखौँ मनमा। यो दलीय व्यवस्था लुटेर खाने बाहेक केही पनि होइन। यसैले दलीय व्यवस्थाको विरुद्धमा जागौँ र स्वतन्त्र नागरिक बनौँ। देशैभरि स्वतन्त्रहरूको एउटा देश पहिला बनौँ, नेसन फर्स्ट बनौँ। राष्ट्र बचाउने भनेको देश पहिला भन्नु नै हो। अब यसका लागि देशैभरि आउने चुनाव पूर्व नै हामी तयार गर्न थालौँ। हाम्रो वडाध्यक्षको आजैदेखि हाम्रा टोलहरूमा अहिलेदेखि प्रचार गर्न थालौँ। हाम्रो पालिकाको प्रमुखको हो, उपप्रमुखको अहिलेदेखि छिनोफानो गर्न थालौँ, छान्न थालौँ। र यसको विचार भनेको दलीय व्यवस्था अन्त्य गर्ने हो भनेर जाउँ। संविधानका कुरा गर्लान्, के के कुरा गर्लान्, म त्यस्तो मान्दिनँ। संविधानले महाकाली बेचेर खानु भनेको थियो। संविधानले नेतालाई मुद्दा नलगाउने, कर्मचारीलाई मात्रै लाउने भनेको थियो। संविधानले देशघाती नागरिकता विधेयक र यो तपाईँको राष्ट्रघाती एमसीसी पास गर्नु भनेको थियो। यो भनेर भोट मागेको थियो। भोट मागेको हामी एमसीसी पास गर्नेछौँ भनेर घोषणापत्रमा लेखाएको थियो। अनि भन्दैन भनेको कुरा किन गरेको? लोकतन्त्रमा नेताले संसदमा गएर जे गर्यो त्यही हामीले अनुमति दिएको हुन्छ? हुँदैन। सिद्धान्तको हिसाबले हामीले भोट दिएपछि उसले जे गर्छ त्यो हाम्रो इच्छा हो भनेर भनिन्छ। विश्वविद्यालयहरूमा पढाइ हुन्छ, यो गलत पढाइएको छ। गङ्गालाल श्रेष्ठ शहीदले घर छोडेर भाग्ने बेलामा एउटा चिठी लेख्नु भएको थियो, पिताजी मैले पढ्नै पर्ने पाठ त पढेकै रहेनछु, नपढे पनि हुने पाठ घोकिरहेको रहेछु, पढेन घर छोडेर भाग्यो भनेर दुख मनाउ नगर्नु होला, म साँच्चै अब पढ्नुपर्ने पाठ पढ्न समाजमा हिँडेँ। चिठी लेखेर छोडेर हिँड्नु भएको थियो। त्यो विश्वविद्यालयमा पढ्ने यो लोकतन्त्र अहिले भनेको यो दलीय व्यवस्था जुन छ यो लोकतन्त्र हो भन्ने कुरा गलत हो। हामीले जानेको लोकतन्त्र भनेको 51% हो नि, होइन? तपाईँ हाम्रो निर्वाचन क्षेत्रमा जम्मा खसेको सदर मतको 100 51 ल्याएर अहिलेसम्म कसले जितो? अनि केपी ओली देशको प्रधानमन्त्री हो, बहुमत छ उहाँसँग। यहाँ उपस्थित हुने कोही मान्छेले केपी ओलीलाई भोट हालेको हो? उहाँले त झापाको निर्वाचन क्षेत्र नम्बर 1 5 को त्यो पनि आधीको पनि आधीको पनि आधीको पनि आधी भोट ल्याएको हो नि त, होइन? अनि त्यस्तो कसरी लोकतन्त्र हुन्छ? झुक्क्याउने लोकतन्त्र भनेको 51% हुनैपर्छ भनेको जम्मा मतदाताको 51% जसले ल्याउँदैन त्यस्तो लोकतन्त्र हुँदैन। त्यसलाई लोकतन्त्र मान्ने हो भने दलीय व्यवस्था अन्त्य गर्ने। झुक्क्याएकोमा हामी पढे लेखेका मान्छे हौँ। विश्वभरिको सबै विश्वविद्यालयमा यसलाई लोकतन्त्र भनेर पढाइँदैन, नेपालमा मात्रै झुकाइएको छ। यसलाई ओलिगार्की भनिन्छ, स्वल्पतन्त्र भनिन्छ, अल्पतन्त्र भनिन्छ। अल्पतन्त्र that denotes for the rule of minority in the name of majority. एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छन्, 11 जना त स्वतन्त्रै थिए अस्ति किर्तिपुरमा।
10 जना उम्मेद्वारमा 9 जनाले 9-9% भोट ल्याउँछ, 81 हुन्छ। अनि बाँकी 19 एउटाले ल्याउँछ, त्यो 19ले जित्यो अरे, किनभने अरूले त 9-9 ल्याए, अनि 19 ल्याउनेले चाहिँ जित्यो अरे, त्यही अरे लोकतन्त्र, अनि उसले चाहिँ 81लाई शासन गर्ने अरे। यस्तो पनि हुन्छ, हिसाबै मिलेन नि। यसो हिसाब नमिलेको व्यवस्था अन्त्य गर्नुपर्छ। त्यसैले व्यवस्था अन्त्यको पक्षमा लागौँ पहिला एक नम्बरमा, त्यसपछि कहाँ कहाँ कसले के के गर्नुपर्छ। यो व्यवस्था अन्त्य भयो भने साँच्चै राष्ट्रोत्थानतर्फ अगाडि बढ्यो भने ऊ हाम्रो हरि सर हामी वकालत मात्रै बसेर गरौँला न, यहाँ आएर किन चिच्याउनु? यतिको चिच्याउनु त अदालतमा धेरै पैसा आउँछ हामीलाई, होइन र? हाम्रो लागि हामी पद पाइएला भनेर गरिरहेको छैनौँ, यो जान पनि छैन। यो विचारको कसैले नेतृत्व गर्यो भने म चाहिँ छातीमा फोटो टाँसेर हिँड्छु, तर हिजोसम्म गर्न खोजेर नसकेकाहरू तिनै राजेन्द्र लिङ्गदेन, तिनै चाहिँ कमल थापाहरू आयो भने चाहिँ म चाहिँ दुत्कार छु। किनभने एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेस पानी चाहिन्छ। उहाँबाट हुँदैन, उहाँहरूबाट हुँदैन। सम्मान गर्छौँ, एकदमै आदर गर्छौँ, तर के भन्छ भने अब हामी तपाईँहरूलाई दुःख दिन्नौँ है, बुढो हुनुभयो, बुढो भइसकेको हजुरबालाई काम लगाएको लगाइ गर्ने नाति नातिना छोराछोरी त पापिष्ट नै हुन्छ नि। अनि हामीले उहाँहरूलाई माया गर्नु परेन, काम नलगाउने। साँच्चै युवा नाति नातिना छोराछोरी हो भने त भापो होइन हुने हो भने चाहिँ त्यसो गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले साँच्चै फ्रेस साथीहरू आउनुहोस्, त्यस्ता साथीहरूको हामी नेतृत्व मानेर हामी कुनै पदमा नबसिकन छातीमा फोटो टाँसेर अघि भनिहालेँ, किनकि देशको माया छ। यो राजनीतिमा जाँदा चाहिँ बरु घाटा छ मलाई चाहिँ। उतातिर सांसदै मात्रै भयो भने पनि त्यो न्यायाधीश पनि माननीय नै हो, माननीयको अगाडि गएर माननीयले बहस गर्न मिलेन मर्यादाले, पेसै गुम्छ होइन, अनि खर्चको खर्च मात्रै हुन्छ। अहिलेसम्म आफैले दुःख गरेर कुनै पनि पदमा नगइकन, कुनै पनि राजनीतिक नियुक्ति नलिकन, कुनै सरकारसँग इन्भल्भ नभइकन, ठेकापट्टा नगरिकन अलिअलि कमाइएको छ। अनि राजनीतिमा गएपछि ए राजनीतिमा लागेर यति कमाएछ भनेर भन्लान् पहिल्यै गरिसकेकोलाई पनि, अनि त्यो दोष लिनुभन्दा नजाने बरु। तर लड्ने हो, फेरि लड्ने हो, पदमा नजाने, ज्यानको माया मारेर लड्ने हो। साथीहरू तयार हुनुहोस्, हाम्रो साथ समर्थन सहयोग शुभकामना छ। माफी चाहन्छु अर्को एउटा कार्यक्रममा जानुपर्ने भएको हुनाले आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई प्रणाम, नमस्कार।